दुर्जनं प्रथमं वन्दे सज्जनं तदनन्तरं सज्जनः परितुष्यति दुर्जनस्तु विपर्ययः। यदि सज्जन र दुर्जन व्यक्ति कहीँ कतै एक आपसमा गफिरहेका छन् र तपाईँ त्यही बाटो भएर गइरहनु भएको छ भने नि शास्त्र भन्छ सबैभन्दा पहिले दुर्जनलाई नमस्कार गर्नु रे, अनि मात्र सज्जनलाई। किनकि सज्जन व्यक्तिले त कुरा बुझिहाल्छ, उसलाई सम्झाउनु पनि सकिन्छ, तर दुर्जनलाई त उही नेपालीमा एउटा भनाइ छ नि, मूर्खसँग दैव डरा। कुरा बुझ्नुभयो नि? जय होस्। त्यसो त सकेसम्म कसैसँग पनि रिसाउने कामै नगरौँ। यदि रिस उठिहाल्यो भने पनि यी तीन प्रकारका व्यक्तिहरूसँग त कहिल्यै रिस नपोखौँ। नम्बर 1, यो रोगी। किनभने एक त रोगी आफै रोगले थला परिरहेको हुन्छ र रोगी व्यक्तिको तन मात्र होइन, मन समेत रोगी भइरहेको हुन्छ। अब तन र मन रोगी भएपछि दिमाग स्वस्थ हुने कुरै आउँदैन, होइन त? अनि अर्को कुरा, जो शारीरिक र मानसिक रूपमै अस्वस्थ हुन्छ नि, उसले तपाईँ हामीलाई केही भन्यो भन्दैमा उसँग उसकै स्तरमा झरेर गलबत्ती गर्नु भनेको नि आफूले आफैलाई बिरामी बनाउनु, रोगी बनाउनु हो। त्यसैले रोगी व्यक्तिहरूप्रति बरु स्नेह, दया, माया र करुणा देखाउँ। रोगीहरूसँग झोँक देखाएर आफै रोगी भने नबनाउँ। पहिलो कुरा यो। दोस्रो कुरा पागल अर्थात् बौला। मानसिक सन्तुलन गुमाएको व्यक्तिसँग पनि यदि तपाईँ दोहोरी खेल्न थाल्नुभयो भने अरू छेउछाउमा देख्ने सुन्नेहरूले तपाईँलाई पनि त्यही कोटीमा राख्नेछन्। भनेको मतलब बुझिहाल्नुभयो हो। त्यसैले त्यस्ता व्यक्तिहरूसँग पनि वाद विवाद र तर्क वितर्क गर्नुको साटो बरु उनीहरूलाई टाढेबाट नमस्कार गर्दै लुसुक्क आफ्नो बाटो लागिहाल्नुपर्छ। त्यसैले भनिएको कि दुर्जनम प्रथमम वन्दे भनेर। अब तेस्रो डाक्टर। डाक्टरसँग पनि कहिल्यै नरिसाउँ, डाक्टरलाई बिच्काउने काम पनि कहिल्यै नगरौँ। डाक्टरसँग अनावश्यक बहस गर्न थाल्नुभयो भने उसले तपाईँलाई चेक जाँच त गर्ला, तर के पनि भनिदिन सक्छ भने नि तपाईँको दिमाग अलिक ठिक ठाउँमा छैन, एकपटक साइकेट्रिकलाई गएर देखाउनुहोस् भनेर रिफर गरिदिन सक्छ। त्यसैले रोगी, पागल र डाक्टरसँग कहिल्यै रिसाउनु हुँदैन। नमस्कार, म हो प्रकाश सुवेदी, उही तपाईँहरूको रजतपट अङ्कल र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। बल्ल तल्ल नेपाली सिनेमाको माहौल फेरि फर्केला कि भन्ने आशा पलाएको थियो। हेर्ने जति प्राय सबैले नि मनैदेखि राम्रो छ समेत भन्न थालेका थिए।
एकदम राम्रो लाग्यो।
ठिक छ, एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो, धेरै राम्रो।
एकदम बबाल छ।
एकदम राम्रो फिल्म बनेको छ।
एक्सनहरू अनि यसको इमोसन एकदम राम्रो छ।
स्टोरी राम्रो भएर हेर्न आएको।
राम्रो।
राम्रो छ।
राम्रो छ।
एकदमै राम्रो।
हिजोसम्म पनि मोफसलका हलहरूमा दर्शकहरू उल्लेख्य मात्रामै देखिन्थे। यति मात्र होइन, अपवाद बाहेक सबैले नि मन खोलेर स्टाटस समेत लेखेका छन्। त्यसैले अब चाहिँ यसले पिकअप लिन्छ कि भन्ने विश्वास बढिरहेकै थियो। तर फुल फुल्न र फक्रिन नपाउँदै कोपिला निमोठे चाहिँ गरी निमोठिएको छ यतिखेर पल्साको मोहरलाई। अस्ति साउन 23 गतेबाट प्रदर्शनमा आएको मोहरले अपेक्षाकृत राम्रै व्यापार गरिरहेको थियो। दर्शकहरू झुम्मिरहेकै थिए। आज बिहिबार बेलुकासम्म मोहरले बक्स अफिसमा 2 करोड 12 लाख चान्चुनको भन्दा माथिको ग्रस कलेक्सन गरेको हामीले जानकारी पाएका छौँ। माउथ पब्लिसिटीका आधारमा मोहरका दर्शक अझ बढ्ने सम्भावना थियो, तर भोलिदेखि लाग्ने भनिएका दुई हिन्दी सिनेमा कुल्ली र वार टूका कारण हाम्रा दुई सिनेमालाई माथिबाट भत्तै तल खसालिएको छ। भनेको मतलब हाम्रा सिनेमाहरूको सो निर्ममतापूर्वक घटाइएको छ भने हलहरूमा हिन्दी सिनेमाकै बाहुल्यता अथवा भनौँ दबदबा कायम गरिएको छ। हामी एकातिर नेपाली सिनेमा राम्रा बनेनन् भनेर कोकोलो पनि मचाउँछौँ, तर राम्रा सिनेमाहरूको सो खुम्चाउँदा भने हामी रमिते बनिदिन्छौँ। वर्ड अफ माउथका कारण दर्शक बढ्ने सम्भावना हुँदाहुँदै पनि बलिउडको राप र तापमा जल्न बाध्य छन् हाम्रा सिनेमाहरू। उही सीमापारी भारतमा नबिकेका ब्रोइलर कुखुराहरू जब जब नेपाल भित्राउनुपर्छ नि, तब तब नेपालमा उत्पादित कुखुराहरूको व्यापार चौपट पार्न यहाँ बर्ड फ्लूको हल्ला चलाइन्छ। हो, त्यस्तै चपेटामा पर्ने गर्छन् र परेका छन् हाम्रा सिनेमाहरू। जे होस्, मोहरलाई आम दर्शक, सञ्चारकर्मी र समीक्षकहरूले मात्र होइन, सिनेकर्मीहरूले समेत मन पराएको देखियो। कहाँसम्म भने कुशल पटकथाकार मानिने अभिनेता दीपक राज गिरीले समेत मोहरको पटकथाको मुक्त कण्ठले प्रशंसा गर्न भ्याएका छन्। दीपक लेख्छन्, नेपाली सिनेमाको मुख्य समस्या भन्न खोजिएको कथा सलल्ल नबग्नु हो। चलचित्र मोहर त्यो समस्याबाट मुक्त छ। अब सिनेमाको मेरुदण्ड भनेकै कथा र पटकथा नै हो। कथा त्यसै पनि अर्ग्यानिक भइ नै हाल्यो, त्यसमाथि पटकथा सलल्ल बगेपछि हेर्ने दर्शक पनि त्यसमै बग्ने नै भइहाले। यो सिनेमाबाट एकातिर निर्देशक ओम प्रतीकले आफूलाई फेरि एकपटक प्रमाणित गरेका छन् भने अर्कोतिर लगातार फ्लप हिरोको ट्याग पाएका अभिनेता पल शाहले आफ्ना ज्ञात अज्ञात दुश्मनहरूलाई समेत हेरेको हेरे पारिदिएका छन् भन्दा फरक नपर्ला। अर्कोतिर एक्टिङका मामलामा कमजोर देखिँदै आएकी अभिनेत्री नीति शाहलाई पनि यो सिनेमाले केही भए पनि राहत दिएको छ। निर्देशककै खुबी मान्नुपर्छ कि नीतिले यो सिनेमामा आफ्नो अभिनय धेरै हदसम्म सुधारेको छिन्। अब बेनिसा महारानीको त झन् के कुरा गर्ने, दुवै हातमा लड्डु भए चाहिँ दुवै सिनेमाबाट बेनिसाले खुबै वाहवाही बटुल्न सफल भएकी छन्। यतिसम्म कि मोहरका दर्शक भेटेर फर्किन नपाउँदै उता सिटामोलका दर्शक भेट्न दौडिहाल्थिन् बेनिसा।
अहिले हेरिराख्दाखेरि चाहिँ धेरै फ्यामिली आउनु भएको छ कि बच्चाहरूलाई लिएर आउनु भएको छ। अनि अघि बच्चाहरूले चाहिँ तारा दिदी कता हुनुहुन्छ, तारा दिदी कता हुनुहुन्छ भन्दाखेरि चाहिँ साँच्चीकै उहाँहरू क्यारेक्टरसँग कनेक्ट हुनुभएछ जस्तो लाग्यो। एकदमै खुसी लागिरहेको छ।
मैले यहाँ भन्नै पर्ने हुन्छ कि अस्ति लागेका दुई सिनेमाबाट यदि कसैलाई बेसकन फाइदा पुगेको छ भने त्यो बेनिसालाई नै हो भन्दा फरक नपर्ला। यतिसम्म कि दर्शकहरूले बेनिसाको पोस्टरमा किससम्म गर्न भ्याएका छन्। अब पल शाह र मोहरका बारेमा एउटा टप सिक्रेट कुरा आज म यहाँलाई सेयर गर्दैछु। कुरा के हो भने मोहरमा अभिनय गर्ने प्रस्तावलाई सुरुमा अभिनेता पल शाहले आनाकानी गरेका थिए रे। एक त त्यो बेला उनको लामो कपाल थियो, त्यो काट्नुपर्ने र ज्यान अलिकति बढाउनु पर्ने भएकाले पलले सुरुमै यस भनेका थिएनन् रे। तर जब मोहरमा जसै अभिनेत्री नीति शाहलाई लिने कुरा भयो, उनले हिरो को भनेर सोधिछिन्। लिन त पल शाह लिन खोजेको तर अलि आनाकानी गरिरहेका छन् भन्ने नीतिले थाहा पाएपछि नीतिले नै पल शाहलाई खेल्न कर गरेकी रहेछन् र अति नै कर गरेपछि नीति शाहकै लागि भनेर मोहरमा खेल्न तयार भएका थिए रे पल शाह। अब हो वा होइन उनीहरू नै जानुन्, तर एउटा कुरा चाहिँ के हो भने यदि नीति शाहकै लागि भनेर मोहरमा अभिनय गरिदिएको भए पनि आखिर मोहर पल शाहकै लागि सञ्जीवनी बुटी बन्न पुगेको छ भन्दा फरक नपर्ला। उता मोहरसँगै प्रदर्शनमा आएको सिटामोलले भने आशातीत व्यापार गर्न सकेन नै भन्नुपर्छ। आजसम्मको यसको व्यापारिक आँकडा हेर्दा पुग्न पुग 36 लाख चाहिँ ग्रस कलेक्सन गरेको देखिन्छ। तथापि हेर्ने जति अधिकांशले मन पराएको पाइयो सिटामोललाई पनि।
बेरोजगारीले कसरी पीडा दिएको छ अझैसम्म, कसरी खाडीमा गएको छन्, कसरी विदेशमा दुःख छ, प्रत्येकको आफ्नो कहानी छ यहाँ। त्यो कहानीलाई लिपिबद्ध गरेर जुन किसिमले देखाउन जुन सिटामोलले देखाएको छ, यो सराहनीय छ।
बालबच्चादेखि सबै पारिवारिक सबै आएर हेर्नुपर्छ यो फिल्म, परिवार सबै आएर हेर्नुपर्छ।
सबैले हेर्नुपर्ने छ देशको वास्तविक अहिले वस्तुस्थिति के छ त, माओवादी द्वन्द्वमा भएको अहिले चाहिँ के के सपना देखेर चाहिँ गरिएको थियो, अहिले के भयो?
जनयुद्धमा जो घाइते अपाङ्ग भएको छ यो अवस्था अहिले पनि छ। अनि गाउँघरमा जुन विकट जो जनयुद्धले चाहेको थियो त्यो हुन सकेको छैन। यथार्थ त्यो त्यति बेलाको यो कथालाई चित्रण गरिएको चाहिँ ठिक छ।
जे होस्, हामीले गत साताको रजतपटमा पोस्टर आतङ्कको कुरा उठाएका थियौँ। दसैँको फुलपातीमा प्रदर्शनमा आउने भनिएका तीनवटा सिनेमा माइतीघर, हरिबहादुरको जुत्ता र बलिदानले गत साउन 17 गते एकै दिन पोस्टर सार्वजनिक गरेपछि सुरु भएको पोस्टर आतङ्कको आगो कम हुनुको साटो, अगर निभ्नुको साटो त नभनौँ, कम हुनुको साटो झन् झन् दन्किरहेको छ यतिखेर। हलहरूमा मात्र होइन, सहरका चोक, सपिङ मल र यात्रु प्रतीक्षालयदेखि राजमार्गका होर्डिङ बोर्डहरूमा समेत जताततै सिनेमाका ब्यानरहरूको तामझाम देखिन्छ। हरिबहादुरको जुत्ताका निर्देशक दिपेन्द्र के खनालले आफ्नो फेसबुकको भित्तामा हरिबहादुरमय हुँदै यो दसैँ भनेर अहिले नै यो सिनेमा सुपर डुपर हिट भएको जस्तै गरी ढिँडोरा पिट्न थालेका छन् भने उता दशैंमै लाग्ने अर्को सिनेमा माइतीघरका निर्माता रोहित अधिकारीले यसअघि नै यो कुन हाइवे हो चिन्नुभयो भन्दै आफ्नो सिनेमाको होर्डिङ बोर्ड देखाउँदै हिँडेका थिए। अहिले फेरि सिनेमा प्रचारकै इतिहासमा पहिलोपटक भन्दै माइतीघरको यो हो मेरो प्राणभन्दा प्यारो बोलको गीतमा नृत्य गरेर उत्कृष्ट भिडियो पठाउने विजेतालाई 5 लाख रुपियाँ पुरस्कार दिने घोषणा समेत गरेका छन्। उनी लेख्छन्, यसपालि प्रचार प्रसारमा कुनै सीमा बाँकी रहन्न, बाँकी दशैंमा माइतीघर। उता राजेश हमालको नरसिम्हा भन्ने सिनेमाले केही महिना अघि अग्लो भवन जत्रै पोस्टर टाँगेपछि त्यसको सिको गर्दै निर्माता सन्तोष सेनले पनि आफ्नो सिनेमाका लामा लामा पोस्टर टाँस्न सुरु गरेका छन्, झुन्ड्याउन सुरु गरेका छन्। अहिले दिनौँ जसो आफ्नो फेसबुक वालमा बलिदानको नयाँ नयाँ पोस्टर सेयर गर्दै बडा दशैंलाई बलिदान दशैं भन्दै प्रचार गरिरहेका मात्र छैनन्। युग पुरुष भन्ने कुरा उपाधि होइन, यो कर्म, अटुट मेहनत र आँखा अगाडि देखिने नतिजाले प्रमाणित हुने पहिचान हो भन्दै आफ्नो हिरो समीर भट्टलाई युग पुरुषसम्म भन्न भ्याएका छन् सन्तोषले। सरसर्ती हेर्दा यस पटकको दशैं अघिल्लो दशैंको भिडन्तभन्दा झन् ठुलो महाभिडन्त हुन्छ भन्ने छ। तर यो दशैं भिडन्तमा एउटा सिनेमामा कम्तीमा पनि 1 करोड जति पब्लिसिटीमा मात्रै खर्च हुने देखिएको छ। अहिलेको तामझाम हेर्दा त्यस्तै देखिन्छ। अब त्यसमाथि दर्शक आइदिएनन् भने फेरि आफ्नो सिनेमाको टिकट आफैले किन्ने मात्र होइन, दर्शकहरू ल्याएर हल भर्नुपर्ने अर्को बाध्यात्मक परिस्थिति आइलाग्यो भने त सिनेमाको बजेट कहाँ पुग्ला? अनि त्यो सिनेमाले कतिको ग्रस बिजनेस गर्नुपर्ने हुन्छ, अनुमान मात्रै लगाउँदा पनि भन्न रिङ्गाटा लाग्न सक्छ। एकातिर पोस्टर प्रचारको यस्तो लुछाचुँडीकै बिचमा अर्कोतिर अहिले आएर फेरि सिनेमा निर्माणको हानाथाप पनि सुरु भएको छ। एउटा सिनेमा हलबाट उत्रिएर सुस्ताउन पाएको हुँदैन, अर्को सिनेमाको नाम घोषणा गर्ने मात्र होइन, रिलिज डेट नै तोक्ने सम्मको हतारो गर्नेहरू पनि धेरै देखिरहेका छौँ हामीले। आफूले बनाएको एउटा सिनेमा नचलेपछि त्यो सिनेमा किन चलेन भनेर आत्मसमीक्षा गर्ने, आफ्ना कमी कमजोरीहरू स्वीकार्ने र सुधार्नेतर्फ ध्यान दिनुको साटो धमाधम नयाँ सिनेमाको पोस्टर पोस्ट्याउने तछाड मछाड पनि चलिरहेकै छ अहिले। यस्तो तछाड मछाडको अग्रपङ्क्तिमा देखिएकै छन् मेरी बहिनी अभिनेत्री निता ढुङ्गाना पनि। केही साता अघि सुख दुःख भन्ने सिनेमाको घोषणा गरेकी निताले फेरि पार्वती भन्ने अर्को सिनेमाको पोस्टर पोस्ट्याउन भ्याइसकेकी छन्। आखिर यो के को हतारो हो, के को हुटुटी हो मेरी बहिनी? कसलाई देखाउनका लागि यसरी मर्यादा गरेर लागि परेकी छौ? मैले बुझ्न सकेको छैन। एउटा सिनेमा राम्रोसँग बनाएर त्यसलाई राम्ररी रिलिज गरेर त्यसबाट आएको नाफाले अर्को सिनेमा बनाउने कुरा त यहाँ छिर्छ, तर एउटा सिनेमाका कलाकारहरू अझै फाइनल भइसकेका छैनन्, फेरि अर्को सिनेमा होइन। कति सजिलो रहेछ हौ यो सिनेमाको मेकिङ, जति सुकै सजिलो होस्, म त ज्यान गए पनि बनाउँदिनँ। जे होस्, बनाउनेलाई सजिलो लागेपछि मैले भनेर के नै पो हुन्छ र, होइन त? म यति मात्र भन्न सक्छु कि हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु चाहिँ कसैले पनि नपरोस् है त। यसैबीच अर्की अभिनेत्री रेखा थापा र पूजा शर्माले पनि मिलेर 36को आँकडा नामको सिनेमा बनाउने घोषणा गरेका छन्, जुन सिनेमालाई सबीर श्रेष्ठले निर्देशन गर्ने भएका छन्। पहिला रेखाले काली 2 बनाउने कुरा थियो, पछि त्यो सिनेमाको नाम काली कृष्ण राखियो, तर त्यसलाई पनि थाँती राख्दै अहिलेलाई 36को आँकडा बनाउन लागि परेकी छन् रेखा थापा, जुन सिनेमाको पर्सि शनिबार कृष्ण जन्माष्टमीका दिन साइत पारेर सुटिङ सुरु गरिने र चैत्र 27 गते रिलिज गर्ने कुरा छ। बच्चा पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने चाहिँ सिनेमा बनाउने भन्ने कुरा जब दिमागमा आउँछ नि, या भनौँ दिमागमा आउन साथ कथा पटकथा संवाद गीत सङ्गीत हाबी जाबी भन्दा पनि सबभन्दा पहिला दिमागमा आउने भनेको चाहिँ उही सिनेमाको रिलिज डेट नै हुने रहेछ, होइन त? जे होस्, 36को आँकडामा रेखाले आफ्नो हिरोको रूपमा महेश त्रिपाठीलाई छानेकी छन् भने पूजाको अपोजिटमा पुष्प खड्काले अभिनय गर्ने हामीले जानकारी पाएका छौँ। रेखा र पूजाको 36को आँकडा सिनेमामै सीमित रहोस्, यथार्थमा भने परिणत नहोस्, हामी यही शुभकामना दिन्छौँ 36को आँकडालाई। नाम मात्र 36को आँकडा होस्, सम्बन्ध भने 33को जस्तै सुमधुर होस् दुवैको, बुझ्नुभयो नि? जे होस्, अब 36 र 33को कुरा गरिसकेपछि 70को कुरालाई पनि सकाइदिइहालौँ। केही समय अघि माग्ने बुढालाई 61 लाख दिएको भन्ने जुन चर्चा थियो नि माग्ने राजाको, त्यसलाई पनि मात दिने गरी अहिले फेरि 70 लाखको कुरा आएको छ। कुरा के हो भने पिताम्बरपछि कृष्ण चौलागाईले बनाउन लागेको नयाँ सिनेमा जहाजैमाबाट अभिनेता सौगात मल्ल बाहिरिएपछि सो भूमिकामा अभिनय गर्न अभिनेता अनमोल केसीलाई 70 लाखको प्रस्ताव गरिएको कुरा यतिखेर सिनेवृत्तमा हल्ला छ।
जबकि अनमोल यतिखेर आफ्नो पछिल्लो सिनेमा जेरी अन टपको एउटा गीतको छायाङ्कनको सिलसिलामा भारतको जयपुरमा छन् आँचलसँग। यता केदार घिमिरेले पनि बुक गरेको जहाजैमाको टिकट क्यान्सल गरेको कुरा आइरहेको छ। अर्थात् यो सिनेमाबाट माग्ने बुढा पनि बाहिरिए रे, यस्तै सुन्नमा आएको छ। अब हो वा होइन, अर्की बहिनी कृषाले भन्लिन्। हेर्नुहोस्, नेपाली सिनेमा उद्योग भनेको नि लगानीका हिसाबले बढीमा 1.5 देखि 2 करोडको, यतिको लगानीलाई सिनेमाको बजारले पनि धान्न सक्छ यदि राम्रो सिनेमा बन्यो भने। होइन भने सिनेमामा लगानी बालुवामा पानी नै हो हामी कहाँ। तैपनि कलाकारहरूलाई महँगो पारिश्रमिक दिनेदेखि भड्किलो प्रचारबाजी गर्ने मात्र होइन, एउटा सिनेमाको चर्चा सेलाउन नपाउँदै अर्को सिनेमा बनाउने घोषणा गर्ने जुन होडबाजी चलेको छ नि, यसले हाम्रो उद्योगलाई कहाँ पुर्याउला? अब माथि नै पुर्याए त राम्रै हो, तर धेरै माथि पुर्यायो भने त उही एउटा सिनेमा बन्दैछ नि जसको आज मात्रै शुभमुहुर्त गरिएको छ, राम नाम सत्य भन्नु बाहेक अर्को विकल्प हुने छैन हामीसँग। त्यसैले यो राम नाम सत्य भन्ने कुरालाई सिनेमामै सीमित राखौँ, उद्योगलाई नै राम नाम सत्यको बाटोमा नलैजाउँ है त। जे होस्, यो साता हिन्दी सिनेमाको दबदबाले गर्दा हाम्रा कुनै पनि नयाँ सिनेमा लागिरहेका छैनन्। अब एकैचोटि भदौ 6 मा 2 सिनेमा लाग्दैछन्, एउटा माग्ने राजा र अर्को जनै हराएको मान्छे। त्यसमाथि अर्को पनि सिनेमा थपिने कुरा छ, ताराहरू। कुरा माग्ने राजाबाटै सुरु गरौँ।
गत साता सार्वजनिक भएको चलचित्र माग्ने राजाको ट्रेलरलाई दर्शकले रुचाएका छन्। ट्रेलर रिलिज पछि चलचित्रको झन हाइप बढेको छ र चलचित्रले व्यापारमा पनि उछाल ल्याउने आश धेरैले गरेका छन्। चलचित्र माग्ने राजा चल्नै पर्ने दबावमा छन् अभिनेता केदार घिमिरे पनि। यसअघिका चलचित्रहरूमा अरू कलाकारसँग मिसिएर अभिनय गरेको, तर यो पटक आफूलाई केन्द्रमा राखेर चलचित्र बनेकाले पनि धेरैजना हेरौँ के हुँदो रहेछ भनेर हेरिबसेका छन्। चलचित्र माग्ने राजा राम्रो चलिदिएको खण्डमा केदारका अब रिलिज हुने चलचित्रहरू माइतीघर र जेरी अन टपलाई समेत फाइदा पुग्नेछ। जे होस्, चलचित्र माग्ने राजा मार्फत यो पटक निर्देशक ऋषि लामिछानेले पनि कमेडी पस्कने प्रयास गरेका छन्। त्यसो त निर्देशक लामिछानेको जनरा भने कमेडी थिएन। ऋषिले जति पनि चलचित्र वा टेलिचलचित्र बनाएका छन् सबै समसामयिक वा गम्भीर विषय उठान गरिएका चलचित्रहरू मात्रै थिए ती। त्यसैले निर्देशक लामिछानेका लागि पनि माग्ने राजा एक चुनौती हो। निर्देशक लामिछानेले सरी ल, आफ्नो मान्छे आफ्नै हुन्छ, श्रीमान श्रीमती नामक चलचित्र निर्देशन गरेका छन् भने उनलाई अझ धेरैले चिन्ने भनेको चाहिँ चर्चित टेलिचलचित्र परिचयका निर्देशक भनेर हो। ऋषि लामिछानेले धेरै वर्ष अगाडि परिचय नामक टेलिचलचित्रको सफल निर्देशन समेत गरेका थिए। जे होस्, मुनाल घिमिरे निर्मित चलचित्र माग्ने राजामा केदार घिमिरेसँगै वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल, शारदा गिरी, श्याम राई, राधिका कणेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, मित्र डी गुरुङको सम्पादन रहेको छ भने चलचित्रका गीतहरूमा दीपक शर्मा र बाबुल गिरीको संगीत रहेको छ। चलचित्र माग्ने राजा भाद्र 6 गतेबाट देशव्यापी प्रदर्शनमा आउने भएको छ।
केही साता अघि माग्ने राजाका निर्माता मुनाल घिमिरेले हाम्रो यही स्टुडियोमा बसेर 61 लाख लफडाको बारेमा सिनेमा प्रदर्शनमा आउनु एक हप्ता अघि आफू सप्रमाण प्रस्तुत हुने प्रतिबद्धता व्यक्त गरेका थिए।
म चलचित्र रिलिजको एक हप्ता अगाडि स्टेटमेन्ट ल्याएर आउँछु। म चलचित्र रिलिजको एक हप्ता अगाडि स्टेटमेन्ट ल्याएर आउँछु।
एक हप्ता अघि आफू सप्रमाण प्रस्तुत हुने भनेका उनै निर्माता मुनाल घिमिरे आफ्नो सिनेमा प्रदर्शन आउनु 10 दिन अघि नै माग्ने बुढालाई 51 लाख रुपियाँ दिएको प्रमाण भन्दै 7,65,000 रुपियाँ सो बापतको कर तिरेको रसिद लिएर हिजो हाम्रो कार्यालयमा आएका थिए। आन्तरिक राजस्व कार्यालयको खातामा हिजै 7,65,000 रुपियाँ कर बापत जम्मा गरेको भौचर यही नै हो। अन्ततः मुनालको दाबी सत्य साबित मात्र भएको छैन, माग्ने बुढाले कम्तीमा 51 लाख रुपियाँ लिएको भन्ने कुरा पुष्टि समेत भएको छ। तर बारम्बार अभिनेता केदार घिमिरेले भने आफूले त्यत्रो विधि पैसा नलिएको र सिनेमाको हाइप बढाउने नाममा निर्माताको उक्साटमा लागेको बताउँदै आएका थिए।
उहाँलाई मैले त्यत्रो पैसा दिन सकेँ होला त, यसो सोचौँ न होइन। अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो भने ए भाइ तिमी चुप लाग्नु भाइ, तिमीलाई थाहा छैन है, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु। यो एकदम के गर्नाले हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्दा उहाँले बढाइ बढाइ भन्ने।
अब प्रश्न उठ्छ, को सही को गलत? यो भौचर सही हो कि माग्ने बुढाको भनाइ? तपाईँहरू आफै छुट्याउनु होला। अब हामीले जुन भौचर देखाएका छौँ यहाँलाई, पारिश्रमिकको कर काटेको त बुझिन्छ, तर केदार घिमिरेको नाम भने कहीँ कतै देखिँदैन। तर निर्माता मुनाल घिमिरे भन्छन् त्यो पेपर पनि केही दिनमा आउँछ अरे। अब पत्याउनै पर्यो। जे होस्, आगामी आइतबार माग्ने बुढा र निर्देशक ऋषि लामिछानेसँग हाम्रो अर्को द प्रकाश सुवेदी सोमा हामी गफ गर्ने भएका छौँ। आशा गरौँ त्यतिखेरसम्म यो पेपर पनि आइपुग्ला। खैर, माग्ने राजा सँगसँगै अर्थात् उही भदौ 6 गते नै प्रदर्शनमा आउने अर्को सिनेमा हो जनै हराएको मान्छे। पूर्णबहादुरको सारङ्गीपछि विजय बराललाई मुख्य अभिनेताका रूपमा खेलाइएको पहिलो सिनेमा भएकाले पनि जनै हराएको मान्छेप्रति एउटा चासो भने छ। यसैबीच जनै हराएको मान्छेको गत शनिबार जनै पूर्णिमाकै अवसर पारेर ट्रेलर समेत सार्वजनिक गरिसकिएको छ।
चलचित्र पूर्णबहादुरको सारङ्गीको सफलतासँगै अभिनेता विजय बरालमा ठूलो भार थपिएको छ। अब जुनसुकै हालतमा पनि विजयलाई आफ्ना चलचित्रहरू सफल बनाउनु जो छ। तर अलि अगाडि रिलिज भएको विजयको चलचित्र यो मन त मेरो नेपाली हो सफल हुन भने सकेन। त्यसो त त्यो चलचित्र अलि अगाडि नै बनेको चलचित्र थियो। जे होस्, विजयले पूर्णबहादुरको सारङ्गीपछि खेलेको चलचित्र जनाइ हराएको मान्छेबाट भने धेरैले अपेक्षा लिएका छन्। यसै साता चलचित्रको अफिसियल ट्रेलर समेत सार्वजनिक गरिएको छ। गत शनिबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै ट्रेलर सार्वजनिक गरिएको थियो। चलचित्र जनाइ हराएको मान्छेमा विजय बरालसँगै केके अधिकारी, मिरुना मगर, गौरव पहारी, भोलाराज सापकोटा, रिया राई, सुशाङ्क मैनाली लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र जनाइ हराएको मान्छेलाई हिमाल नेउपानेले निर्देशन गरेका हुन्। चलचित्र भदौ 6 गतेबाट प्रदर्शनमा समेत आउँदैछ। पेपर क्लिपको ब्यानरमा निर्माण भएको चलचित्रको ट्रेलरमा परिवार, संस्कार र जीवनका पीडादायी क्षणहरूलाई प्रस्तुत गरेको छ। पारिवारिक सम्बन्ध, सांस्कृतिक पहिचान र पुराना परम्पराले व्यक्तिगत जीवनमा ल्याउने दबावका बीच चलचित्र जनाइ हराएको मान्छे बनेको निर्माण पक्षले जानकारी गराएको छ। जे होस्, चलचित्र जनाइ हराएको मान्छेलाई कमल नेउपाने र विमल नेउपानेले निर्माण गरेका हुन् भने Narayan Timsina, CM Shivakoti, RK Manandhar, CR Basnet, Philip DC र जेम्स महर्जन चलचित्रका कार्यकारी निर्माता हुन्।
हेर्नुहोस्, जनै हराएको मान्छेको नाम पहिला जनै हराएको बाहुन राखिएको थियो, जुन नाम सुहाएको पनि थियो। जनै हराएको बाहुन भन्ने नाम राख्दैमा बाहुनहरूको अपमान हुने पनि होइन होला। हो, सिनेमाको कथावस्तुले बाहुन समुदायको मान मर्दन गरेको रहेछ भने त्यो सेन्सरले हेर्ने कुरा हो। त्यस बेला हामी पनि बोलौँला, बोलिहाल्थ्यौँ। तर यस बीचमा कसले निर्माण पक्षको बुद्धि फुट्यो, सिनेमाको नाम नै बदलेर जनै हराएको मान्छे राख्न बाध्य भए निर्माताहरू। कि त बाहुन भन्ने शब्द कहीँ कतै उच्चारण गर्नै भएन। बाहुन शब्दमाथि कसैलाई आपत्ति हो भने क्षेत्री, वैश्य, शूद्र सबै शब्दहरू पनि आपत्ति हुनुपर्ने हो, होइन भने एउटा शब्दमाथि मात्रै किन आपत्ति? यदि कसैको जनै हराउँछ भने त्यो जनै लगाउनेहरूकै हराउने हो, अरूको हराउने होइन। त्यसैले जनै हराएको मान्छे भन्नुको साटो सोझै जनै हराएको बाहुन भनेको भए के नै फरक पर्थ्यो र, होइन त? कम्तीमा सिनेमाको नाम हरिवंश आचार्यको केही वर्ष अघि प्रकाशित पुस्तक चिना हराएको मान्छे जस्तो त सुनिँदैन थियो, होइन त? जे होस्, अब कोसे ढुङ्गा कुरा गरौँ, किनकि माग्ने राजा र जनै हराएको मान्छे पछि लाग्ने भनेको कोसे ढुङ्गा नै हो। जसरी जनै हराएको मान्छेबाट आफूलाई फेरि एकपटक सफल अभिनेताका रूपमा प्रमाणित गर्नुपर्ने चुनौती अभिनेता विजय बराललाई छ भने त्यसरी नै कोसे ढुङ्गाका निर्देशक सरोज पौडेललाई पनि उत्तिकै चुनौती छ, किनकि यी दुवै ऐतिहासिक सफल सिनेमा पूर्णबहादुरको सारङ्गीका कर्मीहरू हुन्। र पूर्णबहादुरको सारङ्गीका बारेमा त मैले केही चर्चा गरिरहनै परेन। व्यावसायिक रूपमा अहिलेसम्मका सबै रेकर्ड तोड्ने पूर्णबहादुरको सारङ्गी आफैमा नेपाली रजतपटको अर्को कोसे ढुङ्गो बनिसकेको छ। त्यसैले पूर्णबहादुरको सारङ्गीकै निर्देशकले बनाएको कोसे ढुङ्गा पनि पक्कै पूर्णबहादुरको सारङ्गी जस्तै या त्योभन्दा अझ उत्कृष्ट हुनुपर्छ भनेर आम दर्शक र समीक्षकले अपेक्षा राख्नु पनि स्वाभाविकै हो। त्यसैले निर्माण पक्ष पनि यति बेला कुनै कसर बाँकी नराखी प्रमोसनमा जुटिरहेको छ।
निर्देशक सरोज पौडेलको निर्देशनमा बनेको दोस्रो चलचित्र कोसे ढुङ्गाको निर्माण टिमले पब्लिसिटी अभियानलाई तीव्र पारेको छ। प्रचारलाई प्रभावकारी बनाउन चलचित्र कोसे ढुङ्गा टिमले अभिनेत्री सुरक्षा पन्तको स्वरमा वाचन गरिएको कविता सार्वजनिक समेत गरेको छ। लिरिकल भिडियो मार्फत सार्वजनिक गरिएको उक्त कवितामा प्रेम, समर्पण, बिछोड, पीडा, सपना र संकल्पको भावलाई समेटिएको छ। भिडियोमा चलचित्रका केही दृश्य र स्टिल फोटोलाई प्रयोग गरिएका छन्। यसैगरी निर्माण पक्षले चलचित्रका 3 पोस्टर पनि सार्वजनिक गरेको छ। सार्वजनिक पहिलो पोस्टरमा सुरक्षा पन्त, आर्विन सिगदेल, प्रवीण खतिवडा, मन्जिल कुमार, नीति शाह, रिचा शर्मा र दिनेश काफले फिचर छन्। दोस्रो पोस्टरमा भने प्रवीण खतिवडा, दिनेश काफले र झकेन बिसी देखिएका छन्।
सार्वजनिक तेस्रो पोस्टरमा भने सुरक्षा पन्त र मन्दिर कुमारलाई फिचर गरिएको छ। सार्वजनिक तीनवटै पोस्टरमा कलाकारहरू चरित्रका लुक्समा प्रस्तुत भएका छन्। जे होस्, यसअघि निर्माण पक्षले प्रेमिल गीत भङ्गेरा र भङ्गेरी सार्वजनिक गरेको थियो भने सोभन्दा अगाडि चलचित्रको नत्र भने जिन्दगी व्यर्थ छ बोलको गीत सार्वजनिक गरिएको थियो। सो गीत अहिले टिकटकमा भाइरल बनिरहेको छ। जे होस्, चलचित्र पूर्णबहादुरको सारङ्गी निर्देशन गरेका निर्देशक पौडेलको निर्देशनमा बनेको कोसेढुङ्गा भदौ 12 गतेबाट प्रदर्शनमा आउँदैछ। नरदेवी फिल्म्सको प्रस्तुति र सारङ्गी फिल्म्सको सहकार्यमा बनेको यो चलचित्रमा सुरक्षा पन्त, आर्यन सिगदेल, रिचा शर्मा, मन्दिर कुमार, नीति शाह, प्रवीण खतिवडा, सरोज खनाल, विशाल पहाडी, हिवाला गौतम, दिनेश काफ्ले लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रेमिल कडेल र किशोर अनुराग निर्माता रहेको चलचित्रका कार्यकारी निर्माता भने दिनेश खड्का हुन्। चलचित्रमा बाबु श्रेष्ठको छायाङ्कन, नकुल खड्काको सम्पादन, आशिष अविरल, खेम सेन्चुरी र रिदम कडेलको सङ्गीत रहेको छ। चलचित्र कोसेढुङ्गा भदौ 12 गतेबाट नेपालसहित 40 भन्दा बढी देशमा एकसाथ प्रदर्शनमा आउँदैछ। चलचित्रलाई सेभेन सेज इन्टरनेसनल फिल्मले अन्तर्राष्ट्रिय बजारमा प्रदर्शन गराउँदैछ।
कोसेढुङ्गा एक दिन अघि अर्थात् भदौ 12 गते लाग्छ भने कोसेढुङ्गा लागेको भोलिपल्ट अर्थात् भदौ 13 गते एक दिनको फरक पारेर अर्को सिनेमा लाग्दैछ गुनुचोलो। अब गुनुचोलो र विशेष गरी अभिनेता नाजिर हुसेनका अभिनय क्षमताको बारेमा त यसअघि नै पनि हामीले धेरै पटक कुरा गरिसकेका छौँ। यसपटक नाजिर झन् फरक अवतारमा देखिँदैछन् र नाजिरलाई हेर्ने दृष्टिकोण पनि एकदमै सकारात्मक बन्दै गइरहेको छ, देखिएको छ। अहिले केही दिन अघि कमेडी दरबारमा नाजिरले आफ्नो आमाजीलाई सम्झेर जुन कविता वाचन गरेका थिए त्यसको सर्वत्र प्रशंसा हुँदैछ र नाजिर जुन रूपमा गुनुचोलोमा प्रस्तुत भएका छन् र त्यसबारे हाम्रो अर्को सो the Prakash Subedi सोमा केही दिन अघि जसरी खुलेर नाजिरले कुरा गरेका छन् त्यसमा पनि धेरैले नाजिरको मुक्त कण्ठले प्रशंसा गर्न भ्याएका छन्। यसर्थ नाजिर र नाजिरको सिनेमाप्रति एउटा चासो बढेको हामीले पाएका छौँ। त्यसमाथि महिला निर्देशक समुद्र भट्टको महत्वाकांक्षी सिनेमा। अब धेरै कुरा त यसको ट्रेलर र गीतले देखाइसकेको छ। एउटा अभिनेताले स्त्रीको भूमिकामा त्यो पनि दुरुस्त अभिनय गर्नु भनेको चान्चुने कुरा पनि होइन। अभिनयका जादुगर भए पनि अहिलेसम्म होस्टल रिटर्नपछि आफूलाई स्थापित गराउने सिनेमा नपाइरहेका नाजिरका हकमा गुनुचोलो अर्को अग्नि परीक्षा हो भन्दा अत्युक्ति नहोला र यो सिनेमाको प्रिमियर सो पनि केही विशेष हुने हामीले जानकारी पाएका छौँ। अब भने पालो सिनेमा सारांशको, तर त्योभन्दा पहिला अभिनेत्री करिश्मा मानन्दरकी छोरी कविता मानन्दरले नयाँ खोलेको व्यवसायका बारेमा छोटो जानकारी। कविताले भैँसेपाटी आवास कोलोनीको मुख्य प्रवेशद्वारको अगाडि भित्रपट्टि tropical island reception and cafe नामको एउटा ब्याङ्क्वेट र क्याफे सञ्चालनमा ल्याएकी छन्। करिब 10 रोपनी जग्गामा फैलिएको र 20 करोडभन्दा माथिको लगानीमा बनेको कविताको यो प्रोजेक्टमा कविताका अलावा क्षितिज मुनान कामी, डाक्टर ग्रेस जोशी र विभूषण शेरचनको समेत लगानी रहेको कविताले हामीलाई जानकारी गराएकी छन्। केही दिन अघि यसको विधिवत उद्घाटन गरी सञ्चालन समेत ल्याइसकेको छ। अब कविताको यो ब्याङ्क्वेट कस्तो छ भन्ने त यो फोटोमा देखिसक्नु भएको छ, मैले भन्नु नै परेन। भनिन्छ नि तस्बिर बोल्छ भनेर, तस्बिर बोलिरहेको छ। जे होस्, कविता र उनको टिमलाई धेरै धेरै बधाई छ। अब भने पालो सिनेमा सारांश।
आगामी असोज 3 गते रिलिज हुने चलचित्र जारी 2 सङ अफ च्याम्ब्रुङको टिजर सार्वजनिक गरिएको छ। सार्वजनिक टिजर लिम्बू समुदायको पहिचान च्याम्ब्रुङ बाजाको सेरोफेरोमा घुमेको छ। च्याम्ब्रुङ नै नाच्न नजान्ने लिम्बूलाई नाङ्गो पहाडसँग तुलना गर्ने संवादबाट सुरु हुने करिब 2 मिनट 34 सेकेन्डको टिजरले चलचित्रको कथा केही हदसम्म खुलाएको छ। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा बनेको चलचित्रलाई रामबाबु गुरुङ, मधु मिजार र जीवन गुरुङले संयुक्त रूपमा निर्माण गरेका हुन्। चलचित्र जारी 2 मा दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा, पुष्कर गुरुङ, प्रेम सुब्बा, माओत्से गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। बाँसुरी फिल्म्स र कबड्डी फिल्म्सको ब्यानरमा निर्माण भएको जारी 2 चलचित्र जारीको सिक्वेल हो। जारी 2080 सालको ब्लकबस्टर चलचित्र हो। सो वर्ष चलचित्रले नेपाली बक्स अफिसमा 17 करोड माथिको व्यापार गरेको थियो। गत सोमबार रजत पौडेल अङ्कल र उनको टिमले काठमाडौँ तारकेश्वर 3 ठुला गाउँमा रहेको मातृ नेपाल बालगृहमा आश्रित बालबालिकाहरूलाई खाना खुवाएको छ।
विगत 2 दशकदेखि रजतपट कोसेली अभियान अन्तर्गत मातृ नेपाल बालगृहसँग सहकार्य गर्दै आएको रजतपट टिमले यसपटक भने अमेरिकामा बसोबास गर्दै आएका वरुण रिजाल र टुका सुवेदीको सहयोगमा बालबालिकालाई खाना खुवाइएको हो। सो अवसरमा बालगृहका करिब 50 जना बालबालिकाहरूलाई एक महिनासम्म पुग्ने गरी दाल, चामल लगायतका खाद्यान्न सामग्री समेत हस्तान्तरण गरिएको थियो। अमेरिकाको ओहायो राज्य स्थित सिनसिनारीमा बसोबास गर्दै आएका वरुण रिजालले आफूले पुराण लगाए बापत सङ्कलित रकममध्ये केही रकमबाट बालगृहलाई खाद्यान्न सहयोग गरेका थिए भने टुका सुवेदीले आफ्नो जन्मदिनको अवसर पारेर त्यहाँ आश्रित बालबालिकाहरूलाई सहयोग गरेकी थिइन्। खाद्यान्न वितरण कार्यक्रममा रङ्गपत्रकार प्रकाश सुवेदी र निर्माता नवीन कुमार श्रेष्ठ एवं टिमको उपस्थिति रहेको थियो भने खाद्यान्न वितरण गरेकोमा बालगृहका सञ्चालक नरबहादुर राउतले सहयोगीहरूप्रति आभार व्यक्त गरेका थिए।
हजुरलाई धेरै धन्यवाद। यो अब सुरुदेखि नै गरिराख्नु भएको छ, बच्चाहरू सुविधा आफ्नो पाइरहेका छन्। हजुरले गरेको योगदानको हामीले उच्च मूल्याङ्कन गरेका छौँ। यहाँहरूको सबै साथ सहयोगले नै आज सामाजिक कार्य अगाडि बढ्ने मौकाहरू पाएका छौँ। हजुरलाई धेरै धन्यवाद।
खिलबहादुर गुरुङको निर्देशनमा निर्माण भएको चलचित्र रिमैको शीर्ष गीत सार्वजनिक भएको छ। आगामी भदौ 20 गतेबाट प्रदर्शनमा आउने चलचित्रको सार्वजनिक गीतमा दीपक शर्माको शब्द रचना तथा संगीत रहेको छ। सार्वजनिक गीतमा रिता केसी र अंशु लामाको स्वर रहेको छ। सार्वजनिक गीतमा कलाकारहरू दयाहाङ राई, रिश्मा गुरुङ, अर्पण थापा र गौमाया गुरुङ फिचर छन्। गुरुङ परिवेशमा तयार पारिएको गीतको अडियो र भिडियोलाई दर्शकले रुचाउनेमा निर्माण पक्ष आशावादी रहेको छ। उपेन्द्र सुब्बाको लेखन रहेको चलचित्र रिमैलाई शैलेन्द्र ध्वज कार्कीले छायाङ्कन गरेका हुन्। लोकगायक पशुपति शर्मा र गायिका सुनिता दुलालले जापानको टोकियोमा प्रस्तुति दिने भएका छन्। महिलाहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर आगामी अगस्त 23 र 24 तारिकमा टोकियोको प्रसिद्ध शिवा पार्कमा आयोजना हुने दुई दिने तीज फेस्टिभल 2025मा उनीहरूले साङ्गीतिक प्रस्तुति दिन लागेका हुन्। सन् 2019मा पहिलोपटक डेस्टिनी क्रिएसनले तीज फेस्टिभलको आयोजना गरेको थियो। फेरि लामो समयपछि तीज फेस्टिभल 2025 आयोजना हुन लागेको हो र कार्यक्रममा जापानमा रहँदै आएका कलाकारहरू सूर्य खड्का, ऋतु थापा मगर लगायतले समेत प्रस्तुति दिने डेस्टिनी क्रिएसनका सञ्चालक असीम बस्नेतले जानकारी दिएका छन्। फेस्टिभलमा सांस्कृतिक प्रस्तुति सहित नेपाली खानाका विभिन्न परिकार, नेपाली कला संस्कृतिको प्रवर्धन र मनोरञ्जनात्मक गतिविधिहरू समेत हुने भएको छ।
अब जाँदा जाँदै गायिका विष्णु माझीको कुरा। जब जब तीज आउँछ नि तब तब सङ्गीतका पारखीहरू विष्णु माझीलाई बढी सम्झिने गर्छन्। यसपटक विष्णु माझीको तीज गीत नआउने पो हो कि भन्ने कौतूहल बढिरहेकै बेला हिजो मात्रै विष्णु माझीको म त नराउरी गीत सार्वजनिक भएको छ। हेर्नुहोस्, तीजमा धेरैले धेरै थरी गीत बनाउने गर्छन्, ल्याउने गर्छन्। कुनै गीत सुन्नै नसकिने खालका हुन्छन् भने कुनै गीत छेउन टुप्पोका हुन्छन्। अझ नारीवादी गीतहरूको त बाढी नै आउँछ भन्दा पनि फरक नपर्ला। प्रकाश सपुतदेखि एलिना चौहान र समीक्षा अधिकारी मात्र होइन, कोमल ओलीदेखि रेशम चौधरीसम्मले यसपालि पनि महिला हक र अधिकारका पक्षमा तीज गीत ल्याइसकेका छन्। तर सृजनाको गरिमा भनेको नि मर्म पोख्ने कलामा भर पर्छ। विष्णु माझीले यस वर्ष ल्याएको गीतमा पनि महिलाको मर्मलाई बडो कारुणिक पाराले प्रस्तुत गरिएकाले 24 घन्टा नबित्दै विष्णुको गीत युट्युबमा मात्रै 15 लाखभन्दा बढीले हेरिसकेका छन्। र जब जब विष्णु माझीको गीत यसरी आउँछ तब तब हामी विष्णु माझीका गीत मात्र होइन, उनी सार्वजनिक भएको समेत हेर्न चाहिरहेका हुन्छौँ। टक सो, मेला महोत्सव, देश विदेशका साङ्गीतिक कार्यक्रम मात्र होइन, म्युजिक भिडियोहरूमा समेत देख्न चाहन्छौँ विष्णु माझीलाई हामी। तर हाम्रो यो चाहनालाई भने विष्णु माझीले यसपटक पनि टारिन्। हाम्रो गुनासो यति हो। हवस् त यति नै। जाँदा जाँदै एउटा मोटिभेसनल कुरा हेर्नुहोस्, सफल मानिसको जीवन कथा पढ्दैमा कोही सफल हुँदैन। सफलता भनेको नि अरूको सफलताबाट होइन, आफ्नै असफलताबाट पाठ सिकेर मात्र हासिल गर्न सकिन्छ। त्यसैले असफल भइयो भन्दैमा आत्तिनु हुँदैन। त्यही असफलताले हामीलाई सफल हुने तरिका सिकाउँछ। जित्नका लागि पहिला हार्न सिक्नुपर्छ। उही हिन्दीमा एउटा गीत छ नि, जिन्दगी की यही रीत है, हार के बाद ही जीत है। हो, हारपछि नै जितको ढोका खुल्ने भएकाले हारबाट हतोत्साही नहौँ, बरु हारलाई सहर्ष स्वीकारौँ। अब हार्नेको आँसु जित्नेको हाँसो भन्न छोडौँ, बरु हारेर पनि हाँसौँ, जितेर पनि हाँसौँ। गाई जात्राको बेलामा मात्र होइन, अरू बेलामा पनि हाँस्न नछाडौँ, सदा मुस्कान छरिरहौँ भन्दै आजलाई इतिश्री।